यो कार्यक्रम पनि हाम्रो सुशासन कायम गर्ने एउटा महत्त्वपूर्ण आधार हो। यो यहाँले पक्कै बुझ्नु भएको छ होला, किनभने जब जब हामी सूचना मैत्री हुन्छौँ, जब जब हामी व्यवस्थापनमा कटिबद्ध हुन्छौँ, प्रतिबद्ध हुन्छौँ, सुशासन कायम गर्न त्यसले हामीलाई महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ। र यसै विषयलाई जोड्दै यो तालिम अत्यन्तै महत्त्वपूर्ण भएको यहाँहरूलाई अनुरोध गर्दै यो तालिमभर यहाँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्दै हाम्रो तालिम सेसनलाई अगाडि बढाउन हतारो भएको महसुस गर्दै आदरणीय नगर प्रवक्ताज्यूले आफ्नो मन्तव्य हो परेन भन्नुभएको छ। उहाँलाई यसका लागि पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। हामी सिधै प्रशिक्षण सत्रमा समावेश गर्नेछौँ। अब भने यो उद्घाटन सत्रलाई आफ्नो शुभकामना मन्तव्यसहित समापन गरिदिनु हुन र प्रशिक्षकज्यूहरूलाई फ्लोर हस्तान्तरण गरिदिनु हुन आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध।
खास गरी आज यो बारेमा त कर्मचारी साथीहरूले बुझ्नुपर्ने कुरा छ, त्यो प्रशिक्षण त रहँदै रहन्छ, तर जनप्रतिनिधिका प्रमुख व्यक्तित्वहरूले पनि अझ राम्रोसँग बुझिदिनु भयो भने अझ सरल हुन्थ्यो भन्ने अपेक्षा हो। तर अब खै अब जनप्रतिनिधिहरू चाहिँ अलिक उपस्थिति कम देखिन्छ होइन। किनभने सिक्ने सिक्ने भन्ने कुरा चाहिँ यो अन्तिम त्यो क्षणसम्म, जीवनको अन्तिम क्षणसम्म पनि सिक्ने चाहिँ काम भइरहँदो रहेछ क्या। त्यसैले भइरहने भएकोले सिक्नेले धेरै हामीलाई पर्फेक्ट बनाउँछ, पूर्णता प्राप्त गर्छ। त्यसले फरक फरकका सिकाइहरू हुन्छ, ती फरक फरक अवस्थामा फरक फरक सिकाइहरू परिवर्तन भइरहन्छ। ती सिकाइहरूको परिवर्तन अनुसारका सिकाइहरू पनि सिकिजानुपर्ने बाध्य हुनुपर्ने हुन्छ, नत्र हामी फेरि आउटडेटेड हुन्छौँ। त्यसैले यो सिकाइमा जुन आज पामको सिस्टममा जुन हामी लागिरहेका छौँ, नगरपालिका सुरुको अवस्थादेखि केही त गइरहेको हो, तर पूर्ण रूपले नगएको अवस्थाले हामी सबै कर्मचारी साथीहरू जो आफ्नो जिम्मेवारी तहमा छौँ, त्यो सबै चाहिँ तहमा कसरी हामीले पामको व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा आज महालेखा परिषदको कार्यालयबाट नै प्रशिक्षक आउनु भएर हामीलाई वास्तविक अवस्थाको बारेमा हाम्रो कर्मचारी साथीहरूलाई प्रशिक्षित गराउने जुन वातावरण तयार भएको छ, यो आफैमा महत्त्वपूर्ण छ। र मलाई पनि लाग्छ यो पामको अवस्थामा यसरी धेरै साथीहरू बसेर, सबै साथीहरू बसेर यसरी तालिम सञ्चालन गरेको यो पहिलो, म मेरो 8 वर्ष कार्यक्रम पनि पहिल्यै भनेको जस्तो लाग्छ मलाई। यो दुई चारजना कर्मचारी साथीहरू तालिम जानुहुन्थ्यो, के सिक्नुभएको थाहा थिएन, अब पढाउनुहुन्थ्यो, त्यति बेला थियो। अब अहिले चाहिँ हामी एकीकृत ढङ्गले जाँदैछौँ। इन्टिग्रेटेड डिजिटल प्रणालीमा लानको लागि यो यसले एकदम महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। म लामो भाषण गर्दिनँ। हामीले जियोग्राफिकल इन्फर्मेसन सिस्टमबाट GIS GPS मार्फत हामी सम्पूर्ण डिजिटल प्रणालीमा नगरपालिका लाने प्रयत्न भइसकेको छ, गइ नै सकेको छ, सुरु भइसकेको छ। अब हामी छिट्टै नै डिजिटल प्रणालीमा ई गभर्नेन्समा लाँदैछौँ होइन, अटोमेसन, अफिस अटोमेसनमा जाँदैछौँ। अफिस अटोमेसनमा जानको लागि यो पाम पनि एउटा महत्त्वपूर्ण कडी हो, त्यसमा इन्क्लुड हुन्छ नि, लिङ्क हुन्छ नि। त्यसैले कुन चाहिँ वडामा के सामान खरिद गरेको छ, त्यो सामानको अवस्था के छ भन्ने कुरा, अथवा केही वस्तु अथवा सेवा होइन कुनै के छ भने त्यो वस्तु अथवा सेवाको अवस्था के छ भन्ने कुरा हामीले केन्द्रित ढङ्गबाट एकैचोटि हेर्न सक्ने अवस्था चाहिँ सिर्जना गर्न सक्ने वातावरण तयार भयो भने वास्तविक पारदर्शिता र भरपर्दो चाहिँ हुन्छ भन्ने मलाई लाग्छ। र छिटो छरितोको हामी जानकारी पनि प्राप्त गर्छौँ। हिजो अस्ति तपाईँको प्रतिवेदनमा आयो समीक्षा बैठकमा, मेरोमा चाहिँ के टेलिफोन छैन, मेरोमा के छैन, टेबल छैन, यो छैन अथवा यो भएको त्यो छैन भन्ने जुन थियो, अब एकै ढङ्गले कुन ठाउँमा के छ के छैन हामी एकै ठाउँमा बसेर हेर्न सक्ने र हामीले खरिद गरेका सामग्रीहरू पनि अहिले कुन अवस्थामा छ र कहाँ छ भन्ने कुरा पनि देख्न बुझ्न सक्ने र जानकारी दिन सक्ने र कुनै पनि वस्तु र सेवाको अडिट हुँदाखेरि पनि त्यसलाई हामीले प्रष्ट रूपले बताउन सक्ने। अनि गइसकेपछि अब पहिला पहिला त चलन थियो, टेबल नम्बर यति भन्ने चलन थियो होइन, अनि त्यसपछि दराज नम्बर यति भन्ने चलन थियो, त्यो जमाना थियो एक ताका होइन सर। अब त्यो जमानालाई बिस्तारै ल्याउनु त्यो पनि त्यसमा आउला, देख्नु त पर्ला, तर त्यो जमानाबाट आज हामी यो अवस्थामा आइसकेको छ भनेपछि त्यो अवस्था कुन शाखामा छ, कसको मातहतमा छ, कसको जिम्मेवारीमा छ भन्ने कुरा पनि बुझ्न सक्ने भएकोले यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ भन्ने मलाई लाग्छ। तसर्थ GIS GPS प्रणाली मार्फत नगरपालिकालाई जुन हामी डिजिटलमा लान खोजिरहेका छौँ र गइसकेको छ त्यो र नगरपालिकाका सम्पूर्ण सेवा प्रवाहहरू, सबै शाखाबाट प्रवाह हुने सबै सेवाहरूलाई चाहिँ एकीकृत डिजिटल प्रणालीमा लानलाई जुन हामी प्रयास गरेका छौँ त्यसमध्ये यो पनि एउटा महत्त्वपूर्ण हो। तसर्थ हाम्रो कर्मचारी साथीहरू चाहिँ अब यो वर्षभरि नै यो डिजिटल प्रणालीको प्रक्रियाहरू सुरु भइरहन्छ, हरेक पटक यहाँहरू पर्फेक्ट बनाउनु पर्नेछ। हामीसँग भएको परिवारलाई नै हामीले पर्फेक्ट बनाउने हो नि होइन, बाहिरको आफ्नो परिवारमा छोराछोरी परिवारमा अर्को छ, त्यो जे छ त्यसलाई नै पर्फेक्ट बनाउने हो, बाहिरबाट खोज्ने त होइन। त्यसैले हामीसँग भएका जुन मेन पावर छ त्यो मेन पावरलाई नै पर्फेक्ट बनाउँदै लानुपर्ने अवस्थामा हामी छौँ। त्यस कारण त्यो पर्फेक्ट बनाउने क्रममा यहाँहरूलाई अब पटक पटक आज पाम्सको आउँछ, भोलि अब के अरू अरू विभिन्न विविध कुराहरू छ यहाँ होइन, दफ्तर प्रणाली आउला, ट्र्याकिङ सिस्टम, फाइल ट्र्याकिङको कुरा आउला, भोलि चाहिँ अरू विषयका कुराहरू आउला। यी सबै कुराहरूमा चाहिँ हामी त्यो डिजिटलमा लानको लागि चाहिँ पहिलो दायित्व भनेको कर्मचारी साथीहरूले इम्प्लिमेन्टेसन गर्नुपर्ने भएकोले यहाँलाई त्यो गराउनु पऱ्यो र त्यसपछि सम्बन्धित नागरिक जनप्रतिनिधिलाई पनि जानुपर्ने भएकोले अब जनप्रतिनिधि यसै ठाउँमा उपस्थित भइदिनु भएको भए त आज एकैचोटि काम।
सकिन्थ्यो। अब जनप्रतिनिधि कम हुनुहुन्छ अनि फेरि उहाँले यो भएन, खोइ मेरो सामान किन्थ्यो, खोइ के किन्थ्यो भनेर भनिरहेछ, अनि चाहिँ यहाँ चाहिँ उपस्थित छैन, कसरी किन्ने कहाँ राख्ने भन्ने कुरा थाहा छैन। अनि त्यहाँ जनप्रतिनिधि कर्मचारीको बिचमा चाहिँ त्यो अनि मेरो काम गर्दैन त्यो गरेन भन्ने अवस्था हुन्छ। त्यसैले हामीले जान्नुपर्ने कानुन सम्मत भएका कुराहरूलाई पनि आत्मसात गर्नुपर्छ। कतिपय कुराहरू व्यवहारिकलाई पनि ल्याउनु पर्ने हुन्छ। यी कुराहरूलाई लानको लागि यो आजको प्रशिक्षण चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने लाग्छ। र अन्तमा हामीले डिजिटल प्रणालीमा नगरपालिका लान खोजेका छौँ। यो सायद नेपालमै नै धेरै थोरै नगरपालिकाहरूमध्ये म टप 10 भित्र पर्छ जस्तो लाग्छ मलाई। 10-12वटा नगरपालिकाभित्रमा हामी जाँदैछौँ। त्यस्तो जाने अवस्थामा हाम्रा साथीहरूलाई पर्फेक्ट बनाउन सक्यो भने अनि मात्रै यसले सार्थकता प्रदान गर्छ। तर एकतर्फ हामीले सार्थकता प्रदान गर्नको लागि खालि काम मात्रै गर्ने होइन, त्यसको सेवामा चाहिँ नेवा पनि चाहिन्छ। त्यसैले यो डिजिटल प्रणालीमा लानुको लागि सबै साथीहरूको सहयोग, जनप्रतिनिधिको सहयोग भने अब अझै पनि हाम्रो एउटा बजेट जान बाँकी छ। म कर्मचारी साथीहरूले हिजो अस्ति प्रश्न उठाउनु भएको छ, के के स्थानीय भत्ता के के भन्नुभएको छ, त्यो भत्ता चाहिँ उपलब्ध गराउने जिम्मा चाहिँ म लिन्छु, तर काम पनि हुनुपर्छ। यति बेला चाहिँ सबै सम्पत्ति व्यवस्थापन प्रणालीमा चाहिँ जानको लागि यहाँले जुन आजको प्रक्रिया छ त्यो प्रक्रियामा जानुहोला। र नगरपालिकाले राखेका उद्देश्यमूलक ढङ्गका क्रियाकलाप पुरा गर्ने जिम्मेवारी, मैले अस्ति गिभ एन्ड टेकको कुरा गरेको छु नि होइन, अस्ति यो अस्ति भर्खर पनि लिने पनि हुन्छ दिने पनि हुन्छ। त्यहाँले त्यो दिने कुरामा चाहिँ फरक पर्दैन, लिने कुरामा पनि यहाँले राम्रोसँग गरिदिनुहुन्छ भन्ने अपेक्षा चाहिँ बिदा हुन। धन्यवाद, नमस्कार। यो कार्यक्रम पहिलो चरणको समापन भयो घोषणा गर्छु।
तथापि हामीले प्रवाह गर्ने सेवा प्रवाह होस् वा विकास निर्माण होस्, यसमा विभिन्न वस्तु तथा सेवाहरू खरिद गर्नुपर्ने, त्यो वस्तु तथा सेवा खरिद गर्न जाँदाखेरि मूल्यमा एउटा एकरूपता आउनुपर्ने, मूल्यमा एउटा अथेन्टिसिटी कायम हुनुपर्ने र के कति सामान तथा सेवाहरू खरिद गरिएको छ अथवा अमुक कार्यालयसँग कति सेवा सम्पत्ति अथवा भौतिक पूर्वाधारहरू छन्, कति खर्च गरियो भन्ने बारेमा जानकारी लिनुपर्ने र त्यसको बारेमा एकीकृत तथ्याङ्क राख्नुपर्ने भएको कारणले गर्दा यो सम्पत्ति व्यवस्थापन सम्बन्धी प्रणाली पछिल्लो समयमा सुरु भएको छ। मूलत आर्थिक वर्ष 77-78 देखि यो कार्यक्रमलाई अलि सघन रूपमा अगाडि बढाएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 77ले यो कार्यालयको सम्पत्तिहरूलाई व्यवस्थापन गर्नुपर्ने, त्यसको जिम्मेवारी राख्नुपर्ने भन्ने कुरा ऐनले व्यवस्थापन गरे अनुरूप हामी यसमा अगाडि बढिरहेका छौँ। तसर्थ खरिदको सन्दर्भमा भोलि यसरी कुनै पनि कार्यालयले के कति कार्यालयसँग के कति भौतिक पूर्वाधारहरू छन्, त्यसको अवस्था के छ, त्यसमा कति खर्च गरियो र त्यो कुनै पनि सामग्री खरिद गर्न आवश्यक छ कि छैन भन्ने सन्दर्भमा त्यसबाट एकीकृत तथ्याङ्क लिन र त्यो तथ्याङ्कमा आधारित भएर कुनै पनि कार्यालयले गर्ने निर्णय चाहिँ त्यो निर्णयलाई तथ्याङ्कमा आधारित निर्णय बनाउनको लागि, जवाफदेही बनाउनको लागि र कार्यालयले त्यो सेवा खरिद गर्नको लागि, पूर्वाधार खरिद गर्नको लागि र खरिद गरिएका पूर्वाधारको अवस्था थाहा पाउनको लागि एकीकृत तथ्याङ्कको रूपमा जानकारी दिने हिसाबले यो पाम्स अगाडि बढेको छ। यसको बारेमा पछि सरहरूले भन्नु नै हुनेछ। त्यसैले गर्दा हामीले अहिले पनि यसरी विभिन्न नगरपालिका अन्तर्गत रहेर यो नगरपालिकाको मात्रै कार्यक्रम भइरहँदाखेरि पनि भोलि वडाले गर्ने खरिद, शाखाले गर्ने खरिद र स्वास्थ्य संस्थाले गर्ने खरिदहरूसँगलाई पनि के कति सामग्री खरिद गरियो, त्यो सामग्रीको अवस्था के छ भन्ने कुरालाई एउटा डिजिटल माध्यमबाट थाहा पाउनको लागि र त्यसमा हामीले संस्थागत रूपमा जवाफदेहिता वहन गर्नका लागि यो पाम्स पद्धतिले हामीलाई सहयोग पुर्याउने र यसमा भोलि यो सबै जिम्मेवार व्यक्तिहरूले, जस्तो म कार्यालय प्रमुख आज यहाँ छु भने म भोलि अर्को कुनै स्थानीय तहमा गएँ अथवा कुनै कार्यालयमा गएँ भने पनि मैले आज यहाँ जुन युजर आइडी प्रयोग गरेको हुन्छु त्यही युजर आइडी अन्त पनि जाने भएको कारणले गर्दा कुनै पनि एउटा जिम्मेवार सार्वजनिक पदाधिकारीले, जिम्मेवार पदाधिकारीले आफ्नो सेवा अवधिभित्र के कति खरिद गरेको छ त्यसको सबै एकमुष्ट आउने र उसलाई त्यसप्रति जवाफदेही बनाउने भएको कारणले गर्दा भोलि तपाईँ वडाको हकमा वडा सचिव र स्वास्थ्य संस्थाको हकमा स्वास्थ्य संस्थाका प्रमुखहरूले पनि आफूले काम गरिरहने अथवा आफ्नो जिम्मेवारीमा रहेको खरिदका यी प्रक्रिया, यी सम्पत्तिहरूलाई कति गरियो भन्ने कुरालाई एकमुष्ट देखाउनु पर्ने अवस्था भएको कारणले गर्दा क्रमशः थप व्यवस्थित गर्नुपर्ने र यही कारणबाट अहिले पनि तपाईँहरूलाई कुनै पनि स्वास्थ्य संस्थालाई, कुनै वडालाई कुनै सामग्री चाहिरहँदाखेरि कार्यालयले किन समयमा सेवा प्रवाह गर्न सक्दैन, किन कुनै सामान खरिद गरेर दिन सक्दैन भन्ने कुरामा एउटा अस्पष्टता नरहोस्, दुविधा नरहोस् र सकेसम्म यो कामलाई समयमै खरिदलाई व्यवस्थित गरेर हामीले दिनुपर्ने विकास निर्माण र सेवा प्रवाहलाई व्यवस्थित गर्न सकियोस्। त्यसमा कुनै पनि हाम्रा स्वास्थ्य शाखा प्रमुख अथवा वडा सचिव साथीहरू र इभन हामीले कार्यालयमा अहिले जो जो शाखा प्रमुखको रूपमा कार्यरत हुनुहुन्छ उहाँहरूलाई पनि त्यो खालको दुविधा नहोस्, कन्फ्युजन नरहोस् र सेवा प्रवाहलाई सहज तरिकाले अगाडि बढाउन सकियोस् भन्ने आशयबाट यो कार्यक्रम आयोजना गरिएको हो। तसो नहुँदै पनि तपाईँ हामी आर्थिक वर्षको सुरुवात चरणमा छौँ।
त्यस कारणले गर्दा सम्पूर्ण शाखा प्रमुख साथीहरूलाई, वडा सचिव साथीहरूलाई र स्वास्थ्य शाखाका प्रमुख तथा प्रतिनिधि साथीहरूलाई अत्यन्त जिम्मेवारपूर्ण ढङ्गले सक्रियताका साथ कार्यक्रममा सहभागी भइदिनु होला। सकेसम्म बढीभन्दा बढी सिक्नुहोला। नजानेको कुरा, कन्फ्युजन भएका कुरा र अस्पष्ट भएका कुराहरूलाई प्राविधिक प्रशिक्षणमा आउनुहुने सरहरूसँग दोहोरो क्रियात्मक माध्यमबाट बढीभन्दा बढी प्रतिफलदायी बनाउनको लागि यहाँलाई पुनः मैले अनुरोध गर्दै।
महालेखा निरीक्षण कार्यालयबाट पाल्नुहुने प्रशिक्षकज्यूहरू, वडा एउटा जुन आज यो प्रशिक्षण एक दिने प्रशिक्षण कार्यक्रम हुन गइरहेको छ, यो नितान्त यो डिजिटाइजेसन हो, डिजिटलबाट यसले सेवा प्रवाह गर्ने हो। र यो नगरपालिकाले सम्भवतः मेरो अब हाम्रो कार्यकालमा त यो पहिलोचोटि यो प्रशिक्षण कार्यक्रम भइरहेको छ। र आजको सेवा प्रवाह चाहिँ नि अब एकदम जटिल पनि छ र यसलाई इमिडिएटली चाहिँ यसलाई सेवा प्रवाह गर्न सकिएन भने तुरुन्तै सामाजिक सञ्जालमा भाइरल हुने भएकोले हामीले जति सक्दो सेवाग्राहीलाई चाहिँ यो सूचना र सेवा प्रवाह गर्दाखेरि डिजिटाइजको माध्यमबाट गर्न सकियोस् भन्ने आशयले यो तालिम दिएको हो। र यो तालिममा अब हाम्रो वडाको जस्तो नगरपालिकाको त हरेक शाखाहरू डिजिटाइज भएकोले अब सेवा प्रवाह त त्यति समस्या नहोला, तैपनि अब हाम्रा वडाहरूमा चाहिँ अझै पनि डिजिटाइज नभएकोले हामीलाई कुनै फाइलहरू खोज्न पऱ्यो भने पनि अब मलाई सोध्यो भने मेरो वडाको विषयमा कतिवटा छ भने म पनि अहिले पनि भन्न सक्दिनँ होला, होइन? मेरो किनभने हामीले त्यसलाई डिजिटाइज गर्न सकेका छैनौँ। कसैले आएर सोधिदियो भने यो चाहिँ अब के भयो भनेर भन्यो भने मैले पनि एकछिन चाहिँ सोचेर बोल्नुपर्ने हुन्छ। त्यही भएर यसलाई चाहिँ कसैले सोधेका कुराहरूलाई छिटो छरितो रूपबाट चाहिँ यसलाई सेवा प्रवाह चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ यो आशय हो। त्यो एउटा मात्रै हो। र हामी कहाँ कहाँ कमजोर छौँ भन्ने कुरा त अब यो हाम्रा फाइलिङ सिस्टम सम्पत्ति भनेको छ, अब सम्पत्ति भनेपछि हरेक कुराहरू समेटिन्छ त्यहाँ। मेरो एउटा केस नै मैले एउटा यहाँ गरेँ, जस्तो मेरो 22-23 वर्ष अगाडि मेरो बुवाले एउटा एकाउन्ट खोल्नु भएको रहेछ, त्यो एकाउन्टको मलाई थाहा थिएन र मैले पछि खोज्दै जाँदाखेरि चेकबुक फेला पऱ्यो। म चेकबुक खोला परिसकेपछि बैङ्कमा गएको, मलाई बैङ्कले 2 मिनटमा चाहिँ त्यो फाइल ल्याएर दियो। अनि कस्तो होला त्यो त्यहाँको सिस्टम जस्तो लाग्छ मलाई, होइन? हामीले सेवा प्रवाह गर्ने हामीले कति ठाउँ गएर एउटा एक हप्ता अगाडि खोजेको फाइल एक हप्ता अगाडि तयार भएको चिजहरू खोजौँ भन्यो भने फेरि हाम्रै उसमा चाहिँ त्यो खोज्दा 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 मान्छे चाहिँ ऊ हुन्छ, तरङ्गित हुन्छ भने हामी कमजोर छौँ। त्यसले गर्दा नै हामीले वडादेखि केन्द्रसम्म चाहिँ यसलाई हामीले डिजिटाइज गर्न सक्यौँ भने चाहिँ नि यो केही हदसम्म चाहिँ पब्लिकको गुनासो यो चाहिँ सम्बोधन हुन्छ। किन कम्तीमा पनि जान साथ चाहिँ पाइयो है, सेवा पाइयो भन्ने हुन्छ भन्ने हिसाबले चाहिँ आज यो एउटा एक दिने प्रशिक्षण कार्यक्रम राखिएको छ। अब यहाँहरूले पनि सिक्नु होला। अब हाम्रो जनप्रतिनिधिहरूलाई सिक्नै पर्दैन, होइन? अब कोही चाँडै आयो भने ढिला आएकोलाई गुनासो गर्ने, अब ढिलो भयो भने कसैले पनि एक्सक्युज नगर्ने, होइन? अब यहाँ कतिजनालाई निमन्त्रणा गरेको थियो, अब वडा अध्यक्षलाई पक्कै थियो होला, वडा अध्यक्षको उपस्थिति शून्य देखिन्छ, है, कम देखिन्छ। अब त्यसो भएकोले हामी सबैले सिक्नुपर्छ यी कुराहरू। यो कसैको भागमा परेको कुराहरू होइन, जसले जति जाने त्यति नै फाइदा हुने भएकोले यो सिक्दाखेरि राम्रो हुन्छ। यहाँहरूले चाहिँ अब विशेष गरी चाहिँ हाम्रो स्वास्थ्य शाखा र विशेष सचिवज्यूहरूले पनि यसलाई चाहिँ एकदम राम्रोसँग सिकेर हामीलाई पनि सिकाउनु होला, होइन? यो चाहिँ वडामा आइसकेपछि चाहिँ अब त यस्तो यस्तो हुन्छ भनेर सिकाउनु होला। अब सम्भव भयो भने हामी पनि सरहरूसँग बसेर एकछिन बसौँला, कति जसो हाम्रो बस्ने अनुकूल नभए सरहरूसँग बसेर चाहिँ सिकौँला। यो सिकेर सानो हुने होइन, सिकेर चाहिँ ज्ञानी नै हुने हो।
आसन ग्रहणको क्रम सँगसँगै स्वागत गरिदिनु हुन, खादा लगाएर स्वागत गरिदिनु हुन जिन्सी व्यवस्थापन भएका कारणले र कार्यक्रमलाई समावेशी बनाउने उद्देश्यले जिन्सी शाखा उपशाखा प्रमुख श्री श्री थापा मगरज्यूलाई खादा लगाई आधारित माध्यमबाट निकाल्ने पद्धति नै पाम्स हो। मलाई जहाँसम्म लाग्छ प्रशिक्षकज्यूहरूले दिनभरि हामीलाई यो विषयमा पोख्त बनाउनु हुनेछ भन्ने अपेक्षा हामीले लिएका छौँ। अब हामी औपचारिक रूपमा यो आर्थिक वर्ष 82-83 को पहिलो क्षमता विकास अभियान का क्रममा पहिलो हामी तालिम कार्यक्रममा उपस्थित भएका छौँ। तसर्थ यसलाई औपचारिक रूपबाट पानसमा दीप प्रज्वलन गरी यो कार्यक्रमको शुभारम्भ गरिदिनु हुन कार्यक्रमका सभाध्यक्ष आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दै नगर प्रवक्ताज्यूको कार्यक्रममा आगमन भएको छ। उहाँलाई पनि म आसन ग्रहणका लागि भन्दा पनि यो कार्यक्रम पश्चात आसन सर्टकटमा सहभागीहरूलाई प्रेरणा जगाइदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन सार्वजनिक सेवा तथा क्षमता विकास समितिका संयोजक आदरणीय श्रीकृष्ण खत्रीज्यूलाई म आफ्नो छोटो मन्तव्यका लागि हार्दिक अनुरोध गर्दछु। गर्दै म कार्यक्रम सञ्चालक